आज भोलि जहिले बिहे गर्ने आखिर बिहे गर्ने नै हो, तर जे होस् बहिनीलाई ओके that's ल है ल ज्वाइँलाई पनि एकदम धेरै धेरै बधाई, अनि त्यसपछि बहिनीलाई पनि धेरै धेरै शुभकामना, एकदम राम्रो होस्, खुसी होस्।
दामी। ल शुभकामना, दाम्पत्य जीवनको शुभकामना।
अब के भन्नु, हाम्रो एकदमै धेरै A and congratulations होइन,
Melina, best wishes, best wishes, best wishes and congratulations. Finally अब भोइसको सेटमा अविवाहित मै एउटा बाँकी हुने हो के अरे?
म पनि छु।
खेमजीको चाहिँ के छ त प्लानिङ? सरप्राइज नै हो कि भन्नुहुन्छ यसो ढोल पिट्नुहुन्छ?
छैन, म भनौँला, म जानकारी गराउँछु। यस्तो छ, अहिलेको सामाजिक सञ्जालमा लुकाएर छिपाएर चाहिँ हुँदैन, किन कहीँ न कहीँबाट थाहा हुन्छ नि। अब हामीलाई जानकारी थिएन उहाँको आज म्यारिड हो भन्ने कुरामा चाहिँ, तर इङ्गेजमेन्ट हो भन्ने कुरा चाहिँ, तर आज तपाईँले भन्नुभयो नि त, त्यो कहीँ न कहीँबाट लिक त भइहाल्छ।
इन्गेजमेन्ट
त्यो भएको भएर
कहिले लिक हुन्छ हजुरको फोटो?
म अब गराउँला, जानकारी गराउँला।
यसको नाम नै द भोइस हो। सो यो सिजनमा पनि भोइस नै खोजिरहेछौँ र यो अभियसली तपाईँले पाउने पनि नयाँ आवाज नै हो र त्यो आवाजसँगै जोडिएको उसको व्यथा, कथा, सङ्घर्ष जसले चाहिँ उसलाई मोटिभेट गर्छ होइन। सो आवाजकै खोजी हो, तर त्यो आवाज सबैलाई मन परोस् भन्ने कोसिस हो कोचहरूको। र I think आज फर्स्ट एपिसोड हेरेपछि हजुरले फिल गर्नुभयो कि आवाजलाई कोचहरूले कति इम्पोर्टेन्ट दिनुभएको छ। सो जेनरली भोइस भनेको को कोच हो, को जज हो, जेनरली को हाम्रो जहिले पनि हेडलाइन के आउँछ भने यो पटक को कोच छ, को जज छ भन्ने बनाउनुहुन्छ। तर म के भन्छु भने जहिले पनि को हेडलाइन यो बनाउनुहोस् कि यो पटक कस्तो आवाज आएको छ, किनकि द भोइस भनेकै आवाज हो, आवाजको खोजी हो। कोही चारजना सिङ्गर आउनु भएको छ, उहाँले कोसिस गर्दै हुनुहुन्छ कि बेस्ट आवाज दिउँ यो सिजनमा, यो डिफ्रेन्ट आवाज दिउँ या सबैलाई मनपर्ने खालको आवाज दिउँ भनेर लागि पर्नु भएको छ। सो त्यो चारजना कोचलाई धेरै धेरै धन्यवाद। र हाम्रो कोसिस, हाम्रो कोचहरूको कोसिस र आजको एपिसोड हेरेपछि सबैले महसुस गर्ने एउटै हो, आवाजको भ्यालु एकदम ठुलो छ भनेको राम्रो आवाजको, र हामी पनि त्यही खोजीमा छौँ र यो सिजनले एउटा बेस्ट आवाज दिनेछ।
र आवाज सँगसँगै समावेशीकरणले चाहिँ हाम्रो भोइस सिजन 6ले के मेसेज दिन चाहेको छ ओभरअल अडियन्सलाई? समावेशीकरणको मोटो लिएर आउँदैछ नि त season 6 Voice of Nepal inclusivity.
त्यो कस्तो कुन चाहिँ के को समावेशीकरण हुन्छ
Well, disable एउटा कन्टेस्टेन्ट जसलाई चाहिँ
ए डिफ्रेन्टली एबल भन्छ त्यसलाई चाहिँ होइन। सो डिफ्रेन्टली त्यसमा चाहिँ भोइसमा आवाजको खोजीमा त्यो कुराले कहिले म्याटर गर्दैन। सो पहिला पनि थियो, हरेक सिजनमा छ र हरेक सिजनमा राम्रो गर्नुभएको छ।
त्यो चाहिँ पहिला पनि थियो।
सो मलाई के लाग्छ भने राम्रो गीत गाउनको लागि अरू कुराले कहिले पनि छेक्दैन र उहाँलाई पनि छेकेको छैन। सबै कुरा जहिले पनि इन्क्लुड थियो, यो सिजनमा पनि इन्क्लुड छ।
प्लिज प्लिज, मैले उहाँको गीत गाउनु पर्ने अथवा मेरो
लाइन के एक लाइन उहाँ तपाईँले उहाँले गाउनु सिकाउँदाखेरि हुन्छ।
तपाईँले सिकाउनु अनि फलो गर्नु न, सिकाउनुहोस् ल तपाईँ, अनि उहाँले फलो गर्नुहुन्छ ल।
एक लाइन गाइदिनु न, याद नहुन सक्छ। मायालाई पानको पात गाए नि हो।
होइन, मेरो प्राय अलिकति के के फिल्मी गीतहरू पनि छैन, उहाँले त गाउन सक्नुहुन्छ, तर उहाँको जुन अलिक पपे गीत छ नि, उहाँले जस्तै
ल पहिला सुरुमा त्यसो भए राजु सरबाट जाउँ न त सुरुमा, किनभने एकदम पपुलर पनि छ ढले ढले होइन,
होइन
ढले ढले गएको छ, ढले ढले।
ढले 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 प्लिज कम अन।
सङ्गीत गरे उहाँले गाएको चाहिँ गाउनु पऱ्यो।
मलाई पल्ला रे साइलोले होइन, बाबा यति नै है, अब बाँकी चाहिँ नेक्स्टमा
चेयर घुमेकै छैन क्या, चेयर घुमेकै छैन।
यो त चेयरै घुमेन नि त नि, कान्छोमै पुगेन।
त्यो चाहिँ अब नेक्स्ट टाइम हजुर, नेक्स्ट टाइम
अब यति सुनिसकेपछि कोच खेमले चाहिँ अब कोच राजुको लागि गीत कम्पोज गर्ने चाहिँ
एउटा गीत
त्यति नै
होइन।
सोचिसक्नु भयो है।
यस्तो छ है, अब हामी दुईजना पनि काम गर्दा गर्दै जस्तो उहाँ एउटा गायक, कुशल गायक मात्र नभइकन एकदमै कुशल सङ्गीतकार पनि हुनुहुन्छ, रचनाकार हुनुहुन्छ। सो उहाँले मेरो लागि चाहिँ एउटा गीत बनाउँदै हुनुहुन्छ। सो मैले कस्तो गाउँछ त्यतिखेर तपाईँहरूले चाहिँ हेर्नु सक्नुहुन्छ है त हजुर।
ए
ल होइन भाइ,
कन्फर्म हो,
कन्फर्म हो,
यो कुरा चाहिँ
यो कन्फर्म हो, यो डेमो
कन्फर्म हो, कन्फर्म हो।
एपिसोडमा उहाँले यो कुरा लुकाएको मात्रै, यो कुरा एपिसोडमा उहाँले डिस्क्लोज गरिसक्नु भएको छ।
केही पनि छैन,
उहाँले सङ्गीत बनाउने, उहाँले लगायत अरू तिनजना कोचले गाउने भन्ने कुरा पनि त्यहाँ फिक्स गरिसक्नु भएको छ उहाँहरूले।
मैले गाउने
उहाँको गीत गाओस् न प्लिज।
पर्खाइमा यस्तै यस्तै हो क्या, जस्तै यति मात्र, बाँकी म अलिक
राजु सर चाहिँ कतै न कतै छोरीको लागि पनि फेरि रिटर्न भए जस्तो देख्यो क्या आज एपिसोड हेरिरहँदा, इमोसनल हुनुभयो छोरीको लागि, रुनु पनि भयो होइन।
नो, त्यस्तो त होइन होइन, यस्तो भयो अब के भन्छ मलाई, किनभने अब लास्ट इयर भनेको हो होइन, अनि फेरि कस्तो भने अब योपालि मैले भने नि त हामी सबैको चाहिँ ब्याक टु ब्याक मेरो भनौँ न सोजहरू थियो। अब भनौँ न नेक्स्ट विक पनि हामी सिक्किम जाँदैछ, हिजो अस्ति हामी पोखरा थियो, त्योभन्दा अगाडि उता दार्जिलिङमा थियो, त्योभन्दा अगाडि फेरि उता के भन्छ ताप्लेजुङमा, त्यस्तै लाइक एभ्री विक जस्तो चाहिँ त्यस्तो भइरहेको छ। त्यसले गर्दाखेरि एकदम अकुपाइड थिएँ। अनि तर कस्तो भने अब योपालि अब एउटा जुरेको पनि हुनसक्छ, उहाँहरूले पनि फोर्स गर्नुभयो, मेरो पनि टाइम ठक्कै मिल्यो होइन। त्यसले गर्दा चाहिँ अब छोरीले भनेको कुरालाई त्यतिखेर त मैले भने मैले अब भनौँ न म अहिले छैन, जस्ट इन केस कुनै बेला मैले अघि पनि भनेको थिएँ केही गरी म गएँ भने definitely I'll sing for you भने, त्यसमाथि पनि ठक्कै फेरि अब मेरो जुन ट्यालेन्ट आउनुभयो उहाँले मेरै गीत गाउनुभयो, त्यसले गर्दा चाहिँ अलिकति ठ्याक्क मिलेको जस्तो पनि भएको हुनाले चाहिँ मैले अब एउटा मौका पाउँदाखेरि, अपर्च्युनिटी पाउँदाखेरि चाहिँ ल नि त किन डेडिकेट नगर्ने त भन्ने हिसाबले हो होइन हजुर। त्यसले गर्दाखेरि चाहिँ खास त्यस्तो भएको हो होइन, छोरीको लागि मात्रै ब्याक भएको चाहिँ होइन। म खास डल्लै हाम्रो सबै नेपाली दर्शकको लागि चाहिँ उपस्थित भएको छु, किनभने उहाँहरूले जो जो कहाँ जानुभयो, जो जो कहाँ जानुभयो, जो जो फेरि आएको छ। फेरि जस मेन कुरो चाहिँ त्यही हो कि अब यो सो चाहिँ मेरो मात्र नभइकन हामी सबैको सो हो, हाम्रो भोइस हो, हामी सबै नेपालीको भोइस हो। सो त्यसले गर्दाखेरि यो आवाजलाई, यो सोलाई जति पहिला तपाईँहरूले मन पराउनु भएको थियो त्योभन्दा बेसी मन पराइदिनुहुन्छ भन्ने हामीले ठुलो आशा गरेको छौँ होइन ज्ञान भाइ?
जो जो आउनुभयो यो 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 जानुभयो कि फेरि जो जो आउने यो यो जाने।
जस्तो कि
न यस्तो हुन्छ, मैले भने नि त जस्तो न यस्तो तपाईँले यसरी बुझ्नुहोस्, मैले हामी सबैले पहिला पनि भने जो जसको एउटा समय चाहिँ एभाइलेबल छ त्यही अनुसारले आफ्नो काम गर्दै जाने हो। किनभने अब मैले 4 वर्ष काम गरेँ, अब छोडेर जानु त अब हुन्छ नि नमिल्नु पर्ने हुन्छ। तर के हुन्छ भने कहिलेकाहीँ there are some priorities जुन चाहिँ अब कहिलेकाहीँ त्यसलाई दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब योपालि सबै चिज मिल्यो, सबै चिज अब अनुकूल भए त गर्ने हो नि त सबैले। जस्तो अब अफकोर्स होइन, अब हाम्रो प्रमोद आसङ भएको भए राम्रो हुन्थ्यो, अब दिप दाई नै भएको भए राम्रो हुन्थ्यो, अब राजेश पालजी भनौँ न अब रापा नै भएको राम्रो हुन्थ्यो। तर कस्तो हुन्छ भने सबैको आफ्नो आफ्नो एउटा समय अनुकूल नपरेको हुनाले उहाँहरूले गर्न सक्नु भएन होइन। अनि त्यसले गर्दा मभन्दा अगाडि पहिला अरू हुनुहुन्थ्यो, म आएँ, फेरि म गएँ, अहिले उहाँ आउनु भएको छ। I don't know next year उहाँले गर्नुहुन्छ हुन्न होइन, उहाँको पनि आफ्नो समय मिल्नु पऱ्यो होइन, मेल्न बहिनीको त्यस्तै हुनसक्छ, अथवा के भन्छ हाम्रो अब उदय दाईको त्यस्तो हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यसमा कसैले पनि अन्यथा नलिनुहोस्, मैले अस्ति पनि भनेको थिएँ होइन।
खेलमा खेलाडीहरू चेन्ज भइ नै रह जस्तै
त्यसो त सुशील नेपाल पनि एकचोटि गएर आउनुभएको सिजनमा अर्को किड्सतिर
अनि सी he was busy होइन,
त्यही अब 6 महिनाको समय निकाल्न गाह्रो हुन्छ त्यो एउटा होल सिजन होइन।
सरी
लगभग हाम्रो स्टार्ट फेजदेखि फिनाली नसकिन्जेलसम्म लगभग हाम्रो 6 महिनाको स्केड्युल हुन्छ। सो अब त्यो बेलामा कोचहरूले होस् वा कतिपय हाम्रो टेक्निकल टिममा पनि अब त्यो त अब बिहाइन्ड the scene बस्ने उहाँहरूको पनि धेरै नै परिवर्तनहरू भइरहेको हुन्छ जुन चाहिँ हामीले देख्दैनौँ।
हो नि।
समय निकाल्न सबैलाई गाह्रो छ अहिलेको अवस्थामा।
अन्त्यमा डाइरेक्टर साहब, जस्तो सबै दर्शकका लागि पनि मिडियाकर्मीका लागि सबैका लागि खेमजी जाँदाखेरि विशेष गरी लोक क्षेत्रलाई प्रतिनिधित्व गर्दाखेरि यो पटकको सिजन कस्तो होला भन्ने चाहिँ धेरैले भएको थियो। हामीले त हेऱ्यौँ यो एपिसोड 1 होइन, दर्शकले हेरेर बाँकी छ, एकदम ब्यालेन्स गरेर लानुभएछ, यति मिठो बनाइदिनु भएछ, झन् मिठो बनाइदिनु भएछ होइन। तर त कति गाह्रो भयो कि त्यो पनि तपाईँले पनि बोक्नु भएको थियो होला नि यो पटक लोक विधालाई प्रतिनिधित्व गर्दै गर्दा कतै दर्शकबाट गाली गर्लान् अथवा केही भन्लान् भन्ने थियो।
सो लोक विधालाई ल्याउने भन्दा पहिला त लोक गायकलाई ल्याउनेमै मेरो 12 बजेको थियो होइन। उहाँलाई ल्याउने कुरामा, कन्भिन्स गराउने गर्ने कुरामा मेनली चाहिँ उहाँ आफै धेरै कन्सियस हुनुभएको थियो। सो यो म मेरो विधाको मान्छे त्यहाँ गएर मैले के गरौँला, मेरो समय भएको छ कि छैन टाइपको कुरा गर्नुभएको थियो। तर जेनरली मार्केटमा के फैलिएको छ भने जजवाला मेन्टालिटी फैलिएको छ। सो मूल्याङ्कन गर्न सक्छु होइन, मूल्याङ्कन होइन, तपाईँ जे जान्नु भएको छ त्यो सिकाउने कुरा हो भनेर नै मैले उहाँलाई कन्भिन्स गराएको। र यो म सबैलाई भन्न पनि त्यही चाहन्छु कि प्लिज यसमा कसले कस्तो गायो कस्तो बिगाऱ्यो भन्ने त्यो नजानु होला, कस्तो आवाज आएर उहाँले कसरी त्यसलाई सिकाउनुहुन्छ र कसरी पिक गर्नुहुन्छ भन्ने कुरा हो। अझै पनि कोच खेम आउनु भएको कुरा सायद अडिसनकै बेलामा अनाउन्स गर्न पाएको भए लोक जनरको ट्यालेन्ट्स पनि धेरै आउनुहुन्थ्यो होला, त्यो कम आइदिनु भएको छ, अझै पनि त्यति धेरै आउनु भएको छैन। मलाई लाग्छ यो सिजनमा कोच उहाँ आउनु भएपछि, लोक जनरबाट आउनु भएपछि अब आउने सिजनहरूमा चाहिँ लोकतिर इच्छा राख्नेहरू पनि यो सोलाई मेरो सो सम्झेर आइदिनुहुन्छ होला भन्ने लाग्छ। र मेन मैले गर्नुभन्दा पनि कोचहरू नै हो, मलाई त्यहाँ कम्फर्टेबल हुन्छ जुन कोचलाई चाहिँ भन्ने बित्तिकै उहाँले इजिली त्यसलाई एडप्ट गर्नुहुन्छ, इजिली त्यसलाई मान्नुहुन्छ र त्यसलाई फलो गर्न सक्नुहुन्छ। सो म भाग्यमानी छु कि अब चारैजना कोच योपटक त्यस्तो पर्नु भएको छ। थोरैको एक लाइन भनेको हुन्छ तर चार लाइन बनाएर प्रेजेन्ट गरिदिनुहुन्छ, जुन आजको एपिसोड पनि फिल गर्नुभयो होला। आजको एपिसोड लामो भएको छ किनकि म आफै डाइरेक्टर म्याक्सिमम् कन्टेन्ट काट्ने मान्छे, म के काटौँ के राखौँ भन्दा भन्दा धेरै राखेको छु मैले, अनि त्यो भएर लामो भएको थियो होइन। सो तर पनि मलाई लाग्छ त्यस्तो बोरिङ चाहिँ भएको थिएन होला। सो त्यसले पनि के इन्डिकेट गरेको छ भने यो सिजनमा चाहिँ हरेक जनरबाट आउनु भएको छ ट्यालेन्ट्स र डिफ्रेन्ट जनरबाट आउनु भएको छ एउटा कोच र रिमेनिङ कोचले गर्दा चाहिँ ओभरअल राम्रो भएको छ। मलाई त्यति गाह्रो भएको छैन, जति गाह्रो भएको छ सायद उहाँहरूलाई नै गाह्रो भयो होला। सो I think
अलि गाह्रो चाहिँ मलाई भयो, त्यो किन भन्दा कहिले काहीँ अलिकति गल्ती गरेँ कि जस्तो लाग्छ कि, जस्तो हजुरले बेला बेलामा सामाजिक सञ्जालमा प्रमोद दाईहरूको फ्यान फलोइङ जो दर्शक श्रोताहरू हुन्छ उहाँहरूले चाहिँ एक खालको गाली गलौज गर्दै गर्दाखेरि चाहिँ राजु दाईको जो जो आज किन आउनु भएन, प्रमोद दाई किन आउनु भएन, त्यो कुराले चाहिँ कहिलेकाहीँ अलिकति आफूलाई म आएर गल्ती गरेँ कि भन्ने लाग्छ। हुन त आफ्नो कर्म हो, सबैको आफ्नो आफ्नो एउटा नियम नीति छ, भोइसको पनि आफ्नै नीति छ, आफ्नै तय तरिकाहरू छन्, कुन वर्ष को बस्ने, जस्तो जो जो फेरि दोहोरिनु भएको छ। त्यस्तै त्यस्तै अब म आफू त्यो लोक ठाउँमा लोकजनमा आउँदै गर्दा नेपाली रियालिटी सो हो। नेपाली रियालिटी सोमा चाहिँ विभिन्न जनराबाट आउँदै आउँदै गर्दा कुनै कलाकार अथवा कुनै कोच आउँदै गर्दा त्यो कुरालाई राम्रोसँग एक्सेप्ट किन नगर्ने भन्ने कुरा पनि हो क्या। जस्तै आज म लोकमा छु, एउटा सुदूरबाट सुदूर देउडा गाउने मान्छे कोच किन नहुन पाउने, काँठे क्षेत्रबाट एउटा काँठे गायक कोच हुन किन नपाउने, नसक्ने हो नि त उहाँले, होइन नि त।
म यो चाहिँ
पूर्वबाट एउटा चाहिँ पूर्वेली गायक राख्दा के जान्छ? यो त सबैलाई समेटेर हुने चिज हो नि त। हामीले नेपाली ट्यालेन्टलाई खोज्ने हो। नेपाली ट्यालेन्टमा कोही पूर्वका हुन्छन्, कोही पश्चिमका हुन्छन्, कोही मध्यपश्चिमका हुन्छन्, सबै भेगका चाहिँ कलाकारहरू आउनुपर्छ र सबै भेगका चाहिँ कोचहरू हुन पाउनुपर्छ भन्ने हो।
तपाईँलाई त यसपटक दर्शकले चाहिँ है, दर्शकले के भन्यो भने प्रमोद खरेललाई निकालेर खेमलाई राखियो, किक आउट गरेर राखियो भन्छ नि खासमा।
होइन नि, होइन, त्यस्तो पटक्कै पनि होइन। मैले अघि पनि भनिसकेँ, एउटा भोइससँगको एउटा के सम्झौता होला अथवा उहाँले समय नपाउनेको कुरा होला, त्यस्तो होइन। उहाँको ठाउँमा दाइले, म बेला बेला भनेर आउँछु, दाइ आफ्नो ठाउँमा एकदम अब्बल हुनुहुन्छ। दाइ मेरो पनि दाइ हो, म पनि दाइको एकदम फ्यान हो। आदरणीय के अरे चाहिँ राज दाईको म पनि उत्तिकै प्रशंसक मान्छे हो। उहाँको सानै, हामी सानै हुँदाखेरि उहाँका गीतहरू सुन्दै आएको मान्छे, उहाँसँग कुनै दुई मात्रै छैन नि, होइन? त्यो हिसाबले
त्यही हो, यो कुनै पनि कोचलाई कसैसँग कम्पेयर नगरौँ, त्यो चाहिँ एकदम गाह्रो कुरा।
छैन,
मलाई पनि कसैले यो राखेन त्यो राख्यो भनेर सोध्नु भनेको, उही तपाईँले आफ्नो सोको नाम यो किन राख्नु भएन यो किन राख्नु भएन सोध्नु भयो भने कति गाह्रो लाग्छ, त्यस्तै हो। सो जो सबैलाई नै
अप्ठ्यारो लाग्ने कि अलिकति थोरै अन्य धन्य लागेको छ फेरि
सो त्यस्तो केही पनि होइन। उहाँले जस्तो उहाँलाई नै भन्न चाहेको कुरा के हो भने त्यो युट्युबमा आउने कमेन्ट पढेर यति दुखी चाहिँ नहुनु होला होइन,
कहिले
होइन, गाली पुरै आउँछ भोइसमा।
त्यो चाहिँ एकदमै आउँछ।
त्यो त होइन। म भन्न खोजेको त्यो हो कि म जो लोक जनताबाट म आएको छु, दर्शक जति श्रोता जति हुनुहुन्छ मलाई पनि स्वीकार दिनुहोस्। मैले पनि सङ्गीत बुझेको छु, मैले पनि केही अनुभवहरू बटुलेको छु र मैले पनि राम्रोसँग उहाँ ट्यालेन्टहरूलाई चाहिँ सिकाउन सक्छु, बुझाउन सक्छु भन्ने हो। पक्कै पनि मलाई आज तपाईँले हेर्नुभयो कस्तो लागेको नि होइन, अब भोलि बाहिर जाँदै गर्दा अनेर हुँदै गर्दाखेरि अब पक्कै पनि श्रोताहरूले चाहिँ एप्रिसिएट गरिदिनुहुन्छ।
ओके, thank you. यो होइन, अन्त्यमा सुशील दाईबाट त्यो let's begin
कस्तो लाग्यो?
sorry.
भन्नेबाट अब सुरु हो नि त, किनकि भोलिबाट सायद होइन टेलिभिजनमा, त्यस कारणले
टेलिभिजनबाट सुरु भयो होइन। सो सबैको लागि है त ट्राई गर्छस्?
ओके,
गर।
Let the battle. यो सबैले भन्ने नि,
भयो नि के फेरि सुरु हो क्या फेरि अब?
Tongue slip.
ल
one more time.
होइन सबैले भन्ने हो नि बिगेन चाहिँ है त।
ल ल ल,
Let the battle begin.
Thank you, thank you so much.
Okay, thank you.
तल तल।
Photo खिच्नु है।